चलाउनु हुनेछ। ओके, अहिले हामी 4 बजे अन्त गर्नुपर्छ भने अघि ब्रेक गर्ने नगर्ने भन्ने कुरा भएको थियो। हामी ब्रेक नगरी 4 बजौँ भन्ने कुरा छ, ठिकै छ? हजुर, 40-45 मिनट बाँकी भएको कारणले ब्रेक गर्दा अलिक समय लागिहाल्छ कि भनेर। हजुर ठिकै हुनुहुन्छ? हजुर के चित्त दुखाइ त छैन नि है? हजुर अहिलेसम्म चित्त कहाँ हुन्छ, अहिलेसम्म वैज्ञानिकले पत्ता लगाउनु सकेको छैन। हजुर कतिले पित्तको छेउमा हुन्छ भन्छ, मलाई पनि थाहा छैन। तर तपाईँहरू धन्यको जो मसँग चित्त दुखाउनुहुन्न। हजुर धन्यवाद तपाईँको सहयोगको लागि। र अहिले म छोटो परमेश्वरको वचनबाट मेरो अनुभव, बाइबलको शिक्षाहरू दिँदै म अन्त गर्छु। तपाईँ मसँग कलस्सीको पत्र पल्टाउनु हुनेछ, किन पास्टरले जहाँबाट आफ्नो नानीको भिजन राख्नुभयो म त्यसलाई जोड्नको लागि अहिले गइरहेको छु, किनकि त्यो उद्देश्यको लागि पनि हामी दुईजना यहाँ छौँ। कलस्सीको 3 अध्यायको 18 पददेखि हामी पढ्नेछौँ। कलस्सी 3:18 देखि 4:18 सम्म एउटै प्रवचन हो, एउटा प्रवचन हो। अनि त्यसमा मैले चारवटा कुराहरू तपाईँसँग सेयर गर्न गएको। म चारवटा कुरा सकिनँ भने पनि एउटा कुरा चाहिँ म बाँड्नेछु, अरू तीनवटा कुरा तपाईँले सम्झेर लेखेर लानुहुनेछ। कलस्सी 3 अध्यायको 18 देखि 4:18 सम्म लामो खण्ड छ, तर म पढेरै म तपाईँलाई जानेछु। अनि पढ्दा पढ्दै तपाईँले यसको रहस्यलाई पनि बुझ्नुहुनेछ। कलस्सी 1 अध्यायको 28 पद यसरी लेखेको छ, प्रत्येक मानिसलाई चेतावनी दिँदै, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्छौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। कलस्सीको 1 र 2 अध्याय चाहिँ हामी ख्रिस्टमा परिपक्व हौँ त्यो शीर्षकमा लेखेको हो। कलस्सी जम्मा 4 अध्याय छ, पहिलो 2 अध्याय चाहिँ हामी ख्रिस्टमा परिपक्व हौँ। अनि पावलले के भन्यो भन्दाखेरि चाहिँ मेरो एउटै दृढ सपना छ, मेरो एउटा सङ्कल्प छ, त्यो चाहिँ हो तिमीहरूलाई म ख्रिस्टमा परिपक्व देख्न सकौँ। ओके, अनि त्यस पछाडि पावलले 3 अध्यायको 18 पददेखि 4:18 पदसम्म परिपक्व मान्छेमा हुने चारवटा चिन्हहरू के के हुन् भनिकन पावलले अहिले लेखेका छन्। अनि त्यो चारवटा परिपक्वताको चिन्हहरू म तपाईँलाई सरर देखाएर हामी 4 बजे सिद्धाउनेछौँ। ओके, कलस्सी 1 र 2 अध्याय के को बारेमा अरे? हामी ख्रिस्टमा परिपक्व हौँ, ख्रिस्टमा म्याच्योर हौँ। तपाईँले हामीले प्रभुलाई विश्वास गऱ्यौँ, तर हाम्रो म्याच्युरिटी, हामी परिपक्वतामा बढेनौँ भने त कति दुःखद कुरा हो। तपाईँको नानी जन्मियो, तर तपाईँको नानी 1 फुटभन्दा बढेन भने आमा बाउलाई चिन्ता हुन्छ। हामी सबै बढ्नुपर्छ। हामी ख्रिस्टमा परिपक्व रूपमा बढेका छौँ भन्ने कुराको चारवटा चिन्हहरूद्वारा थाहा हुनेछ। त्यो कुरा अहिले म पढ्नेछु। आउनुहोस् त 18 पददेखि, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूको अधीनतामा बस। पति हो आफ्ना पत्नीलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। छोरा छोरी हो प्रत्येक कुरामा आफ्नो बुबा आमाको आज्ञा पालन गर, किन यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई नत्र त तिनीहरू निराश हुनेछन्। कमारहरू यस कुरामा यस संसारका मालिकहरूको आँखाको अगाडि मात्र खुसी तुल्याउनेहरू होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, यो जानेर कि तिमीहरूको आफ्नो उत्तराधिकार इनाम पाउने नै छौ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछ, यसमा कुनै पक्षपात हुँदैन। 4 को मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भने जानेर कमारहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। 2 पद, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। हाम्रो निम्ति प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्यको प्रचार म गर्न सकौँ। परमेश्वरले त्यसको निम्ति ढोका खोलिदिउन् जसको निम्ति म थुनामा परेको छु। मैले वचन बोल्नुपर्ने वचन खुलस्त पार्न म सकौँ। 5, समयको सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमान साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने सो तिमीले जान्न सक। मेरो विषयमा प्रिय भाइ, विश्वासी धर्मसेवक, प्रभुमा सङ्गी दास तुखिकसले तिमीहरूलाई बताउने नै छन्। यस अभिप्रायले मैले तिमीहरूलाई तिमीहरूको बीचमा पठाएको हुँ कि तिमीहरू यस विषयमा थाहा पाऊ र तिनले तिमीहरूको हृदयलाई प्रोत्साहित तुल्याउन्। तिमीसँग ओनेसिमस पनि आउँदैछन्, जो तिमीहरू मध्येकै एकजना हुन्। तिनी हाम्रो विश्वासी प्रिय भाइ र भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउनेछन्। मेरो सङ्गी कैदी अरिस्तार्खसले तिमीलाई अभिवादन पठाएका छन्। बारनाबासको भानिज मर्कुसले पनि अभिवादन पठाएका छन्। तिनको विषयमा तिमीले आदेश पाइसकेका छौ। तिनी तिमीहरूकहाँ आए भने तिनलाई स्वागत गर। युस्तस नभएका यीशुले पनि तिमीलाई अभिवादन पठाएका छन्। परमेश्वरको राज्यको निम्ति तिनी सहकर्मी मध्ये यहुदी विश्वासी यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरूमध्येको एकजना ख्रीष्ट येशूका दास इपफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथै सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वर सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई तिमीहरू बस्न सक। किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। लाउडिकियाका भाइहरू नुम्फास र तिनका घरमा भएको मण्डलीलाई अभिवादन भनिदेऊ। तिमीहरूको बीचमा यो पत्र पढेपछि लाउडिकियाको मण्डलीलाई पनि यो पत्र पढ्न लगाऊ। लाउडिकियामा भएको चिठीलाई पनि तिमीले पढ। प्रभुले तिमीलाई प्रभुबाट पाएको तिम्रो सेवालाई पुरा गर भनी अर्खिपसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। मेरो साङ्लाहरूलाई याद राख। तिमीहरूलाई अनुग्रह रहोस्। हामी सबैले भन्नेछौँ आमेन। अब मैले अघि भने कलस्सी 1 र 2 चाहिँ ख्रीष्टमा परिपक्व हो, त्यो चाहिँ पावलको ठुलो इच्छा। अनि परिपक्वताको लागि चारवटा कुरा पावलले भने, त्यो मान्छे चाहिँ परिपक्व हो भनेर कसरी जान्ने त? तपाईँलाई मैले यो प्रश्न सोधेँ भने तपाईँको एन्सर चाहिँ के हुन्छ? कुनै मान्छे प्रभुमा परिपक्व छ भन्ने कुराको के ग्यारेन्टी छ, के छ चिन्ह? एकजना नेपाली जो भुटानी नेपाली जो अमेरिकामा गएका छन्, अनि एटलान्टामा एउटा परिवार चाहिँ 2 वर्ष भएको थियो म गएको साल जाँदाखेरि। अनि उनले चाहिँ भित्तामा त्यो त्यति राम्रो घरमा रेखा कोरेको रहेछ। मैले उनलाई सोधेँ, यो कसले रेखा कोरेको, किन यसरी कालो रेखा कोरेको? उनले भने यो रेखा चाहिँ हामी अमेरिका आएपछि कति बढ्यो भनेर नापेको हो। अनि तिनवटा भिन्न भिन्नै रेखा रहेछ। एउटा चाहिँ उसको रेखा रहेछ त्यो भाइको जो 16 वर्ष छन्, अर्को चाहिँ उनको दिदी जो 18 वर्ष छन्, अर्को उनको बहिनी 15 वर्षको बहिनी। अनि उनले चाहिँ रेखा कोरेको रहेछ। अनि मैले भने यो रेखा के हो भनेको, यो चाहिँ म गएको सालदेखि अहिलेसम्म कति बढेँ, मेरो हाइट कति भयो भनेर नापेको। अनि यो पल्लोको त खोइ एउटा मात्रै रेखा छ भने यो चाहिँ दिदी हो, ऊ चाहिँ बढ्दै बढेन रहेछ। अनि उसको बढ्ने चाहिँ नेपालमै बढिसक्यो, यहाँ आएर बढेन, उसको चाहिँ हाइट छैन रहेछ, जस्ताको तस्तै रहेछ। तर ऊ चाहिँ त्यहाँ गएर पनि बढेको रहेछ। र उसले हरेक साल चाहिँ उसको मेजरमेन्ट चाहिँ म कम्तीमा 5 फुट 11 इन्च चाहिँ हुन्छु भन्ने छ उनको सपना चाहिँ 5 फुट 11 इन्च जति चाहिँ भयो भने मलाई राम्रो हुन्छ हाइट भनेर ऊ चाहिँ कोसिस गरिरहेको छ। उसको एउटा सपना छ त्यति हाइट हुने। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म ख्रिस्टमा हाम्रो उचाइमा बढेका छौँ, विश्वासमा बढ्यौँ भन्ने केले नाप्ने त? अनि कलस्सीमा पावलले भन्छ यो चारवटा कुराहरू। आउनुहोस् त, पहिलो कुरा उसले 18 पदमा लेखेका छन्। 18 पदमा त्यो चाहिँ हो, 18 पददेखि 4 देखि 1 पदसम्म चाहिँ पहिलो कुरा चाहिँ हाम्रो व्यक्तिगत जीवन हो। त्यसलाई चाहिँ मैले प्राइभेट लाइफ छ। अङ्ग्रेजीमा चाहिँ ती चारवटा कुरा छ, तपाईँले अहिले सार्नुभयो चाहिँ 3:18देखि 4:1सम्म चाहिँ हाम्रो प्राइभेट लाइफ, हाम्रो व्यक्तिगत जीवन। अनि 4 अध्यायको 2देखि 4 अध्यायको 4सम्म चाहिँ हाम्रो प्रेयर लाइफ, प्रार्थनाको जीवन। तेस्रो कुरा चाहिँ हामी ख्रिस्टमा बढ्यो कि बढेन भन्ने नाप्ने कुरा चाहिँ 4 अध्यायको 5 र 6 पद, त्यो चाहिँ हाम्रो पब्लिक लाइफ। अनि अन्तिम कुरा चाहिँ 7देखि 18सम्म त्यो चाहिँ हाम्रो पर्सनल लाइफ। मैले चारवटा कुरा भने त, हामी ख्रिस्टमा बढे बढेन भन्ने कुरा चाहिँ चारवटा पिपी सम्झिनुहोस्। पहिलो पी हाम्रो प्राइभेट लाइफ, दोस्रो पी हाम्रो प्रेयर लाइफ, तेस्रो पी हाम्रो पब्लिक लाइफ र अन्तिम कुरा चाहिँ हाम्रो पर्सनल लाइफ। अब पहिलो हाम्रो प्राइभेट लाइफ, हाम्रो व्यक्तिगत जीवनमा चाहिँ पावलले तीनवटा कुरामा विभाजन गरेका छन् यहाँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पारिवारिक वैवाहिक जीवन हो। अब हेर्नुहोस् है त, पावलले हेर्नुहोस् त 3 अध्यायको 18 पदमा के लेख्छ? पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनमा बस्छ। अब हेर्नुहोस् त, त्यस पछाडि पावलले 19 भन्छ पति हो आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहौ। पावलले के भन्दैछन् भन्दाखेरि चाहिँ हामी ख्रिस्ट येशूमा परिपक्व छौँ कि छैनौँ भन्ने कुराको पहिलो मेजरमेन्ट चाहिँ हाम्रो प्राइभेट लाइफ हो, हाम्रो व्यक्तिगत जीवन। त्यो व्यक्तिगत जीवनभित्र पावलले तीनटा कुरा गर्दैछन्। पहिलो कुरा चाहिँ हाम्रो म्यारेज लाइफ। ख्रिस्टमा परिपक्व हो भने चाहिँ हाम्रो पति पत्नीको सम्बन्ध चाहिँ ठिक हुनुपर्छ। एकदम मेजरमेन्ट चाहिँ पावलले त्यसरी सुरु गरे। त मलाई थाहा छैन कतिले हामी सोच्छौँ होला एउटा मान्छे ख्रिस्टमा परिपक्व छ कि छैन भन्ने कुरा चाहिँ उसले कति घन्टा बाइबल पढ्छ, कति प्रार्थना गर्छ भन्ने कुरा पक्कै पनि इम्पोर्टेन्ट कुरा छ। र पावलले आत्मिक जीवनमा बढेको मान्छे नाप्ने कुरा चाहिँ उसको म्यारेज लाइफबाट हो। पति पत्नीको सम्बन्ध कस्तो छ त? ख्रिस्टमा परिपक्व मान्छे चाहिँ उसको म्यारेज लाइफबाट देखिने कुरा हो। एकजना दिदीले अघि पास्टर थुप्रो उदाहरण, राम्रो उदाहरण दिनुभयो होइन। एकजना दिदीले चाहिँ पुरानो विश्वासीले चाहिँ नयाँ विश्वासीले मेरो कुर्सीमा बस्यो भनेर रिसाउँदै थियो नि। त्यो चाहिँ परिपक्व नभएको मान्छे, आफ्नो कुर्सी छोड्नु नसकेको मान्छे हो नि त। एकजना दिदीले मलाई 40 दिनको उपवासको अन्तिम उपवास तोड्ने दिन मलाई बोलाउनु भएको थियो। म उनको घरमा जाँदाखेरि त श्रीमानले यहाँ समातेर तान्दै रहेछ, हेर्दा हेर्दै दुईटा टाँको चुडाइहाल्यो। तपाईँलाई के लाग्छ, त्यो दिदी आत्मिक हो, ख्रीष्टमा बढेको हो? हो, 40 दिनको उपवास राम्रो कुरा हो, आवश्यक छ, म उपवासमा जोड दिने मान्छे। तर 40 दिनको उपवास तोडेको दिन नि श्रीमानको टाँक चाहिँ तोड्नु मिल्दैन। हजुर, 40 दिनको उपवास तोडेको दिन नि श्रीमानको टाँक तोड्नु मिल्दैन। त्यो चाहिँ अपरिपक्व मान्छे। के भएर 40 दिनको उपवास बसेर? यदि तपाईँलाई रिस उठ्यो भन्दैमा श्रीमानको यस्तो कल्लरमा समातेर घिस्याउँदै भित्र र बाहिर गर्नुभयो, दुईवटा टाँकै चुडाउनु भयो भने तपाईँ कहाँबाट आत्मिक हो र? आत्मिक मान्छेको पहिलो कुरा चिन्ह पावलले के भन्दैछ? पत्नीहरू आफ्नो पतिको अधीनतामा बस्छ, आदर गर्छ। त्यो परिवारमा धेरै कुरामा उनीहरू असल थिए, तर उनीहरूको वैवाहिक जीवन डमाडोल थियो। पावलले भन्छ हाम्रो पहिलो चिन्ह चाहिँ हाम्रो म्यारेज लाइफ। यसकारण दिदीबहिनी, जब तपाईँले अघि मैले भने अधीनताको विषयमा, आदरको विषयमा, जब श्रीमानलाई तपाईँ आदर गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको परिपक्वताको चिन्ह हो। म्याचुरिटी त्यही नै हो देख्ने। मेरो आग्रह छ, आफ्नो श्रीमानलाई आदर गरिराख्नुहोस्, श्रीमानलाई वास्ता गरिराख्नुहोस्। त्यो चाहिँ तपाईँ ख्रीष्टमा बढ्नु भएको कुराको चिन्ह हो। अनि बाइबलले यसो भन्छ, प्रभुको दृष्टिमा सुहाउँदो गरी। तपाईँको बाइबलमा के लेखेको छ मलाई थाहा छैन। प्रभुको दृष्टिमा सुहाउँदो गरी, प्रभुको दृष्टिमा ग्रहण योग्य छ यो कुरा। अनि त्यस पछाडि श्रीमानलाई भन्नुहुन्छ परमेश्वर, आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। अनि यही कुरा पावलले एफिसीमा लेख्दछ, कठोर नहो भनेको चाहिँ यहाँ चाहिँ एफिसीमा चाहिँ फरक छ, यहाँ चाहिँ कठोर नहो। त्यसको ग्रिक अनुवाद चाहिँ श्रीमतीको मन तितो नबनाऊ भनेको। पत्नीलाई प्रेम गर तर उनको हृदय तितो नबनाऊ। अझ ग्रिक अर्को भाषामा चाहिँ तिनलाई कोमल फुललाई चाहिँ व्यवहार गर भनेको। दाजुभाइ, तपाईँलाई कसैले फुल दियो भने, गुलाबको फुल दियो भने तपाईँले के गर्नुहुन्छ? के कचाकुचुक पारेर गोजीमा हाल्नुहुन्छ? त्यो फुललाई तपाईँले के गर्नुहुन्छ? राम्ररी समाउनुहुन्छ। मोटरसाइकल पछाडि बस्नु भएको छ भने त्यो फुललाई तपाईँले राम्ररी त्यसलाई सम्हाल्नुहुन्छ। यदि गाडीमा राख्नु पर्यो भने तपाईँले कहिले पनि गाडीको डिक्कीभित्र हाल्नुहुन्न, पक्कै त्यसलाई तपाईँले कुर्सीमा राख्नुहुन्छ, त्यो कतै झर्छ कि भनेर। बाइबलले भन्छ आफ्नो पत्नीलाई कोमल फुललाई चाहिँ व्यवहार गर्नु, त्यो कतिखेर झर्नु सक्छ नि। फेरि तपाईँलाई थाहा छ छैन, दिदीबहिनीको मन इमोसन भएको कारणले प्रायः दिदीबहिनीको मन छिटो चोट हुन्छ भन्छ। उनीहरूको मन दुख्यो भने चाहिँ मन दुखेको मन फिर्ता गर्नु एकदम गाह्रो हुन्छ भन्छ। त्यसकारण कोमल फुललाई चाहिँ पत्नीलाई व्यवहार गर, पत्नीप्रति कठोर नहो भनेर लेखेको छ है, कठोर नहो। पत्रुसले यसो भन्छ, अनुग्रहको साझै हकदार भएको कारणले उनलाई त्यसरी व्यवहार गर। हामी साझा हकदार हो, अनुग्रहको साझै हकदार, उनलाई हामीले त्यसरी व्यवहार गर्नुपर्छ। सबभन्दा बेस्ट कुरा चाहिँ पावलले के उदाहरण दिए एफिसीमा 5 अध्याय भन्दाखेरि चाहिँ आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। जति हामी श्रीमानहरू छौँ, म लगायत सबै श्रीमानहरूको लागि बेस्ट मोडल चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले थुप्रै उदाहरण दिनुभएको छ। मेरो जीवनमा कतिजना दाजुहरूलाई म चिन्छु, मेरो पास्टर्सहरूलाई, मेरो मेन्टर्सहरूलाई देख्छु, जसको जीवनलाई हेरेर मलाई एकदम म मेरो जीवनमा गदगद हुन्छु। उनीहरूको जीवनलाई हेरेर म त्यस्तै हुन चाहन्छु। परमेश्वरले जीवनमा त्यस्तो व्यक्ति दिनुभयो भने त्यो चाहिँ एकदम राम्रो कुरा हो। तर पावलले के भन्छ भने सबैभन्दा बेस्ट मोडल चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टको उदाहरण के दिए पावलले दिए भन्दा चाहिँ उहाँ आफ्नो मण्डलीको लागि उहाँले आफ्नो प्राण दिनुभयो। यसको संसारको सबै नमुनाहरू उत्तम नमुना हुँदा हुँदै पनि दाजुभाइ तपाईँहरू मेरो जीवनको लागि येशू ख्रीष्ट नै हाम्रो निम्ति बेस्ट उदाहरण हुनुहुन्छ, नमुना हुनुहुन्छ। फिलिपीमा त यसरी लेखेको छ, उहाँले स्वर्ग छोड्नुभयो, उहाँ यस पृथ्वीमा आउनुभयो। फिलिपी 2 अध्यायको 6 देखि देख्छ, लेखिएको छ, उहाँ कमाराको रूप लिएर यस पृथ्वीमा आउनुभयो। किन उहाँ कमाराको रूप लिएर आउनुभयो? किनकि आफ्नो मण्डली, आफ्नो दुलहीलाई उचाल्नको लागि। यसकारण बाइबलमा एफिसी 5:25 देखि तल लेख्दै जान्छ, पति आफ्नो पत्नीलाई प्रेम गरेर जस्तो ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण आफ्नो मण्डलीको लागि दिनुभयो। किन भन्दाखेरि चाहिँ 27 देखि लेखेको छ, दाग र चाउरी नभएको यस्तो एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई। तपाईँले बाइबलमा त्यो आफ्नो निम्ति भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ 6 पटक लेखेको छ। तपाईँले कुनै शब्द दोहोरियो भने एकदम इम्पोर्टेन्ट हो। लेखकले कुनै कुरालाई दोहोऱ्याइ तेह्राइ भन्यो भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। पावलले के भन्यो भन्दाखेरि चाहिँ आफ्नो लागि दुलहाले ख्रिस्ट येशूले आफ्नो मण्डलीको लागि आफ्नो प्राण दिनुभयो। किन अरे भन्दाखेरि चाहिँ आफ्नो निम्ति चाउरी नभएको प्रतापी मण्डली र पवित्र मण्डली बनाउनको लागि, आफ्नो लागि, फर his own, अङ्ग्रेजीमा चाहिँ ओन, OWN own, निम्ति, आफ्नो लागि, आफ्नै लागि। त्यसको अर्थ यही हो, जति दाजु हामीले श्रीमतीलाई प्रेम गर्छौँ त्यो प्रेम चाहिँ आफ्नै लागि भनेको पावलले बुझ्नुभयो भएन? दाजुभाइले जति श्रीमतीलाई माया गर्नुहुन्छ नि, त्यो माया चाहिँ आफैलाई गरेको अरे। त्यो माया चाहिँ त्यो तल आएर पावलले भन्छ, जसले आफूलाई प्रेम गर्छ उसले कसरी आफूलाई घृणा गर्छ? यदि पत्नी आफ्नै शरीर हो भने कसरी त्यो मानिसले आफ्नो पत्नीलाई घृणा गर्न सक्छ र? येशू ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नु, दुलहीलाई प्रेम गर्नु हो, किनकि त्यो चाहिँ आफ्नो लागि पवित्र दुलही तयार गर्नको लागि र पवित्र दुलही निर्माणको निम्ति येशूले आफ्नो दुलहीलाई प्रेम गर्नुभयो। अनि पावलले के भन्छ भन्दा येशू ख्रिस्टको नमुनालाई हेर र हामीलाई त्यो उदाहरण दिएको छ। जब हामीले आफ्नो पत्नीलाई प्रेम गर्छौँ त्यो प्रेम चाहिँ हाम्रो लागि हो। दाजुभाइ जति श्रीमतीलाई माया गर्नुहुन्छ नि, त्यो चाहिँ आफैलाई माया गरेको भनेको नि, अनि त्यो माया चाहिँ आफूलाई फर्केर आउँछ भनेको। श्रीमतीलाई माया गर्नुहोस्, श्रीमतीले राम्रो पकाउँछिन्, फाइदा त तपाईँलाई नै छ, के होइन हजुर? श्रीमतीलाई माया गर्नुहोस् कि प्रशंसा गर्नुहोस् कि, हिजो त तिमीले कम्ती मिठो बनाएनौ भन्नुहोस् न, आज झन् मसला घोटे घोटे गर्छ उसले, भरे मिठो त तपाईँलाई नै हुन्छ। त्यस्तो पनि के पकाएको भन्नुहोस् त, गुन्द्रुक घुलुक्क उमालिदिनु भयो, तिम्रो भाग्यमा लेखेकै गुन्द्रुक झोल त खाउनु भयो। तर तपाईँले राम्रो कुरा भन्नुहोस् त, त्यसले त्यो चाहिँ तपाईँको लागि नै फाइदा हो। हिजो तिमीले कहाँबाट ल्याएको काँक्रा कम्ती मिठो थिएन भन्नुहोस् कि, उसले त्यो काँक्रा कहाँबाट ल्याऊ कहाँबाट खोज्नु जस्तो हुन्छ उसलाई, फेरि त्यो काँक्रा खोज्दै जान्छ, मिठो त तपाईँलाई नै हुन्छ नि आखिरी त। त्यही भनेको पावलले, जब हामीले माया दिन्छौँ त्यो माया चाहिँ आफ्नै लागि हो। त्यो रहस्यलाई हामीले बुझ्नुपर्छ। बिब्लिकल म्यारेजहरू चाहिँ यति गहकिलो छ र हामीले नबुझेर मात्रै हो। पावलले भन्छ आफ्नै लागि हो। जति तपाईँले माया छोड्नुहुन्छ त्यो माया चाहिँ आफ्नै लागि। तपाईँले याद गर्नु, जहाँ तपाईँले माया दिनुभएको छैन त्यहाँबाट माया कसरी पाउनुहुन्छ र? एउटा उदाहरण छ नि, कसैले ब्याङ्कमा तपाईँले खाता खोल्नुभयो, जबसम्म तपाईँले पैसा राख्नुहुन्न एटिएम कार्ड निकालेर के गर्नुहुन्छ र? निस्किँदैन पैसा त। पैसा राखेको भए पो एटिएम कार्ड हाल्दा निस्किन्छ त। एटिएम कार्डमा पनि अलिक कम्प्युटराइज छ कि पैसा छैन भने के भन्छ, तपाईँको पैसा छैन, sorry you do not have sufficient money भन्छ, निस्किँदैन पैसा त। उसले गाली पो गर्छ, धेरै गर्नुभयो भने त कार्डै पो खाइदिन्छ। जबरजस्ती नगर्नुहोस् नि प्रिय, के त्यहाँ केही हालेको छैन पैसा कहाँबाट निस्किन्छ हजुर? जब हामीले श्रीमतीलाई मायै दिएको छैन भने कहाँबाट माया निस्किन्छ त? अनि जे हामीले रोपेका छौँ, जे हामीले ब्याङ्कमा जम्मा गरेका छौँ त्यही मात्रै निस्किने कुरा। अनि हामीले मायालाई जम्मा गरेका छौँ भने माया निस्किने कुरा, त्यो कुरा चाहिँ यहाँ लेख्दैछ। अनि पावलले यसो भन्छ, येशू ख्रिस्ट आफ्नो दुलहीको निम्ति उहाँ दुलहीलाई उठाउनको लागि, उचाल्नको लागि उहाँ त दास बन्नुभयो। संसारको मोडल र येशू ख्रिस्टको नमुना एकदम फरक छ। संसारको नमुना चाहिँ के हो भन्नुहोस् त, अगुवा हुनको लागि हामी पोस्ट पदमा जानुपर्छ, सबैलाई कुल्चेर भए पनि उनीहरू माथि पुग्छ। तर येशूले यस्तो लिडरसिप दिनुभयो कि सेवा गरेर। संसारको गुरुहरूलाई हेर्नुहोस्, सबै गुरुहरूको मान्छेले खुट्टा धोएर पानी खान्छ, तर येशू गुरु भएर पनि आफ्नो खुट्टाहरू, चेलाहरूको खुट्टा धुनुभयो, गोडा धुनुभयो। संसारमा त्यस्तो गुरु तपाईँले कहीँ पाउनुहुन्न जसले आफ्नो चेलाहरूको गोडा धुनुभयो। येशू मात्र त्यो बेस्ट नमुना हुनुहुन्छ जसले त्यो राति आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। तपाईँलाई थाहा छ यूहन्नाको 13 अध्यायमा त्यो साँझ उहाँले जुन घरमा प्रभु भोज दिनुभयो, यहुदी संस्कारमा चाहिँ जुन घरमा पाहुनाहरू आउँथे त्यो घरको नोकरले त्यो पाहुनाहरूको खुट्टा धुनु पर्थ्यो र त्यो घरमा त्यो साँझ नोकर थिएनन्। येशू आफैले तौलिया लिनुभयो र बाटामा पानी लिएर आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। येशूले भन्नुभयो, यो उदाहरण जो मैले तिमीलाई छोडिगएको छु तिमीले पो अर्को सेवा गर्नुपर्छ। येशूको नमुना चाहिँ के हो भन्नुहोस् त, येशू झुक्नुभयो, किनकि गोडा धुने मान्छे गोडा दिने मान्छेको भन्दा तल हुन्छ। येशू ख्रिस्ट चेलाहरूको खुट्टाभन्दा तल निहुराउनु भयो सेवा गर्नको लागि।
अनि येशूले त्यही उदाहरण हामीलाई छोडेर जानुभयो। यसो दाजुभाइ, तपाईँ मेरो लागि बेस्ट नमुना येशू ख्रीष्ट नै हुनुहुन्छ। हामी हाम्रो श्रीमतीबाट उचालिने हो भने, आदर पाउने हो भने हामीले निरन्तर आफ्नो परिवारको सेवा पनि गर्नुपर्छ, उनीहरूलाई सेवा गरिराख्नुपर्छ। अनि येशूको नमुना त्यही हो, हामी सेवक हुनको लागि। यसकारण बाइबलमा पुरुषलाई शिर भनेको छ, एक प्रकारले हेर्दा सेवा गर्ने मान्छे पनि हो। येशूको नमुनालाई हामीले पछ्यायो भने चाहिँ हामीले सेवा गर्नुपर्छ। यसको 9 पद यसरी लेखेको छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च स्थानमा उचाल्नु भयो, त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आज हामी येशूलाई आदर गर्छौँ, किन भन्दाखेरि उहाँले पहिला हामीलाई प्रेम गर्नुभएको कारणले हामी उहाँलाई आदर गर्छौँ। दाजुभाइ, जब हामी प्रेम दिन्छौँ श्रीमतीबाट हामी आदर पाउँछौँ। यो कुरा आदर र प्रेम चाहिँ छुट्याउन नसकिने एउटा सिक्काका दुई पाटा जस्तै छन्। दिदी पनि जब तपाईँले आदर गर्नुहुन्छ प्रेम फर्केर आउँछ। जब तपाईँ र मैले प्रेम दिन्छु दाजुभाइ, आदर फर्केर आउँछ। त्यसकारण तपाईँ र मेरो परिवारमा यदि झगडा भइरहेको छ भने सबभन्दा राम्रो उपाय चाहिँ हामी श्रीमतीलाई कि उच्च स्थानमा राखौँ, कि खाटमा राख्नुहोस् हजुर, कि कुर्सीमा राख्नु, अनि दुईटा खुट्टा घुँडा टेकिहाल्नुपर्छ। फेरि दाजुभाइलाई नि होचिनु कम्ती गाह्रो हुँदैन हजुर। सुरु सुरुमा मलाई पनि गाह्रो थियो, श्रीमतीको अगाडि होचिनु भन्ने कुरा चाहिँ एकदम गाह्रो कुरा हो। तर म तपाईँलाई यो उदाहरण दिन्छु, येशूको मोडललाई तपाईँले पछ्याउनु भयो भने, जब तपाईँ झुक्नु भयो भने श्रीमतीको दृष्टिबाट तपाईँ उचालिनुहुन्छ। येशूले त्यही काम गर्नुभयो, यसै कारण उहाँ उचालिनु भयो। किन? उहाँ होचिनु पनि भयो, सेवक मनको अगुवा भएर उहाँ यस संसारमा आउनुभयो। जस्तो तपाईँको परिवारमा बुढाबुढी ठाकठुक भइरहेको छ भने सबभन्दा राम्रो तरिका श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, दुईटा घुँडा टेकिहाल्नुपर्छ। फेरि घुँडा टेक्नु कम्ती गाह्रो हुँदैन, घुँडा टेकिहाल्नुपर्छ। श्रीमतीलाई अलि कुर्सीमा राख्नुहोस्, उनको आँखा उँभोतिर हेरेर भन्नुहोस्, मलाई माफ गर, मैले हिजो जुन शब्द प्रयोग गरेँ म क्षमा चाहन्छु, I'm sorry, मैले हिजो जे भने मलाई माफ गर, हिजो म रिसाएको मलाई माफ गर। श्रीमतीको आँखा चाहिँ माथि हुन्छ, तपाईँको तल। श्रीमतीको आँखालाई हेरेर दुवै हात समातेर मलाई माफ गर, I'm sorry, मैले जे कुरा हिजो भने म क्षमा चाहन्छु। येशूको नमुना चाहिँ त्यही हो। यहाँ हाम्रो नमुना, नेपाली नमुना कस्तो हुनेछ, यस्तो खालको दिने हो नि त हामी त। के पारा तिम्रो, भात पक्नु आउँदैन, बुद्धि छैन, यस्तो हुन्छ भात, नुन त्यसरी हाल्नुपर्छ। हामी त माथिबाट यस्तो दिने हो नि, त्यसलाई नेपालीमा दोक्च्याउनु भन्दछ। हामी त श्रीमतीलाई दोक्च्याउने हो नि, पेल्ने हो नि। हामी त पुरुषको त पेलिदिनुपर्छ। अनि त्यसपछि श्रीमती अब रिस उठ्छ, अनि उनले पनि कहाँ पेली माग्छिन् त, म पनि ज्यामिर बाबुको छोरी पो त है। अनि उताबाट त्यस्तै आउँछ, अनि फ्यामिली झन् टकरावमा पर्छ, समस्या आएको गर्छ, परिवार कहिले बन्दैन। गाह्रो कुरा हो हामीलाई झुक्नुको लागि, तर येशूले त्यही नमुना हामीलाई दिनुभयो। अनि मेरो मेन्टरले मलाई त्यही कुरा सिकाउनु भयो, अनि मेरो जीवनमा यो कुराले ठुलो प्रभाव पनि पारेको छ। मेरो जीवनमा सुरु सुरु मैले यो कुरा बुझिनँ, तर बिब्लिकल मोडल जब यीशुलाई मैले हेरेँ, बुझेँ, यीशुको मोडल मेरो जीवनमा ठुलो काम गर्यो। म पनि समस्या कहिलेकाहीँ हुन्छ, म कोही बेला केही कुरा भनेर उसलाई चोट मन दुख्यो भने सबभन्दा बेस्ट उनी खाटमा भएको बेला घुँडा टेकिहाल्छु खाटको मुनि, I'm sorry. जब मैले सरी भन्छु परिवार काम गरिहाल्छ। त्यो शब्द सरी भन्ने शब्द होचिने कुराले परिवारमा काम ल्याइहाल्छ, हिलिङ ल्याइहाल्छ त्यहाँ। यस कारण क्षमा दिनु भन्ने कारण के हो भन्नुहोस् त, जब क्षमा माग्नुहुन्छ त्यसले रिकन्सिलिएसन, मिलाप ल्याउँछ, नत्र भने त्यसले परिवारलाई ध्वस्त बनाउँछ। बेस्ट तरिका चाहिँ येशूको नमुनालाई हामीले पछ्याउनुपर्छ। इभन नानीहरूलाई पनि त्यही नै हो। तपाईँको नानी हुर्काउनु गाह्रो भइरहेको छ, मेरो व्यक्तिगत सल्लाह यही छ बुवाहरू आमाहरू, तपाईँ नानीहरूलाई गाली नगर्नुहोस्, नानीलाई परवाह नगराउनुहोस्, नानीले टेरेन भनेर मन नदुखाउनुहोस्, किन टेरेन बुझ्नुहोस्। सबभन्दा बेस्ट तरिका चाहिँ हामी घुँडा टेकिहाल्नुपर्छ नानीको अगाडि। हाम्रो तरिका त नानीलाई त्यति गाह्रो, तेरो बुद्धि छैन, तेरो ढङ्ग छैन, सुन्दैछस्, सुन्नु सकेको, सुन्नु त सुन्दैछ नि, मैले भनेको सुन्दैछस् भन्छ नि है। छोराको अनुहार यत्तिकै बसिरहेको छ, तपाईँ गाली गरे गरेछस्, उसको टाउको शिरमाथि ठाडो पार्नु सकेको छैन, बाउलाई अनुहार हेर्न सकेको छैन, मैले भनेको बुझ्दैछस्, सुन्दैछस्, सुन्नु त सुन्दैछ नि, सुनि नसक्नु छ। बाउले भनेको यति साह्रो बमबाड गयो कि छोराले बुवाको अनुहार हेर्नु सक्दैन उठाएर, किनकि उसको शिर तल नुहेको छ। अनि त्यो नानी कहिल्यै पनि ठुलो भएर उसले आफ्नो बुवालाई आदर गर्दैन, किनभने हामीले त्यसरी सिकाउने। म तपाईँलाई बताउन चाहन्छु, येशूको नमुनाबाट हामीले सिक्नुपर्छ।
तपाईँले आफ्नो छोरालाई कुर्सीमा राख्नुहोस् र छोरालाई दुवै आँखा, छोराको आँखा माथि राख्नुहोस्, तपाईँको आँखा तल, अनि छोरालाई हेरेर भन्नुहोस्, मलाई माफ गर, म रिसाएकोमा, म तिमी यस्तो छोरा भएको चाहन्छु, तिमी यस्तो बन भन्ने म चाहन्छु, किनकि म तिमीलाई प्रेम गर्छु। जब तपाईँले नानीलाई म तिमीलाई प्रेम गर्छु भन्नुहुन्छ, त्यसले त्यो नानीको जीवनमा काम गर्छ। हाम्रो त खालि माथिबाट कराउने हो, अनि एकछिन एक दिन छोरा पनि हराउँछ, धेरै कराएर घर आउनु छोड्छ ऊ। ठुलो भएपछि बदलाको कुरा उसले गर्छ, उसले आमा र बुवाबाट त्यो प्रकारको वातावरण पाउँदैन। यो मेरो व्यक्तिगत आग्रह छ, येशूको नमुनालाई हामीले सिक्न सकौँ जो होचिनु भयो। जति हामी होचिन्छौँ, यसकारण येशूले भन्नुभयो नि होचिनेहरू उचालिनेछ। यो प्रिन्सिपल हामीले बुझेन भने चाहिँ नि गाह्रो कुरा हो। हामीले आफ्नो पोजिसनलाई होल्ड गरिराख्ने भने चाहिँ हाम्रो परिवारमा कहिले सम्बन्ध सुध्रिँदैन, अनि त्यसले समस्या समस्या आइरहेको छ। जब मैले यो नमुना सिकेँ, मेरो परिवारमा एकदम काम गरेँ, मेरो छोराहरूलाई मैले त्यसरी हुर्काइरहेको छु। अहिलेसम्म मेरो छोरालाई मैले कुटेको मलाई अहिलेसम्म थाहा छैन। नानीलाई राम्ररी उनको आँखामा हेरेर बताउनुहोस् कि नानीले यति मजाले बुझ्छ, कहिले गाली गर्नुपर्ने जरुरी छैन। तर हामीसँग चाहिँ त्यो सम्झाउने धैर्यता नभएको कारणले हामीलाई रिस उठिहाल्छ, झनन भन्छ नि नेपालीमा। त्यो मलाई पनि थाहा छ कसरी झनन रिस उठ्छ होइन, नेपालीहरू झनन रिस उठ्छ होइन। येशूको नमुना, येशूले त्यही नमुना हामीलाई छोडेर जानुभएको छ। त्यो नमुनालाई हामीले पछ्याउन सकौँ। त्यस पछाडि दोस्रो प्राइभेट लाइफभित्र पावलले यसो भन्छ, ए छोराछोरी हो, प्रत्येक कुरामा आफ्नो बुबा आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। जतिजना जवानहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, बाइबल यसो भन्छ, सबै कुरामा आफ्ना बुबा आमाको आज्ञा पालन गर, यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। एबिसीमा चाहिँ यसरी लेखेको छ, ए छोराछोरी हो, आफ्नो आमा बुबाको आज्ञा पालन गर, मान गर। अनि परमेश्वरले यसो भन्नुहुन्छ, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, तिमीलाई भलो हुनेछ र पृथ्वीमा तिमीलाई दीर्घायु हुनेछ। परमेश्वरले जब व्यवस्था, मोशालाई दिएको व्यवस्था दिँदा 10वटा आज्ञा दिनुभयो, 9वटा आज्ञा दिँदा परमेश्वरले प्रतिज्ञा दिनु भएन। तर जब छोराछोरीलाई परमेश्वरले भन्नुभयो आफ्नो आमा बुवालाई मान गर, तुरुन्तै परमेश्वरले दुईवटा प्रतिज्ञा दिनुभयो। यसको एबिसीमा चाहिँ यो चाहिँ ब्राकेटमा लेखेको छ, यो प्रतिज्ञा सहितको आज्ञा हो। के प्रतिज्ञा दिनुभयो? तिमीलाई भलो हुनेछ र पृथ्वीमा तिम्रो दीर्घायु हुनेछ। यो कुरा कसरी पुरा हुन्छ जवान भाइ बहिनी तपाईँको जीवनमा, त्यसको कुनै फर्मुला छैन। तर म तपाईँलाई ग्यारेन्टी यो कुरा भन्न चाहन्छु, जब तपाईँले आफ्नो आमालाई मान गर्नुहुन्छ, परमेश्वरले दुईवटा प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। तपाईँलाई भलो हुनेछ, परमेश्वरले तपाईँलाई दीर्घायु पनि बनाउनुहुनेछ। आफ्नो आमा र बुवालाई रुवाएर कोही छोराछोरी संसारमा सफल हुन सक्दैन। म पनि बुवा हो, म पनि छोरा पनि हो। मेरो बुवा र आमालाई गर्नुपर्ने आदर मैले विवाह गरेपछि बुझ्न सकेँ र मेरो उहाँलाई ठुलो सम्मान छ। मेरो आमा र बुवाले हरेक बिहान प्रार्थना गर्दा मेरो लागि प्रार्थना गर्नुहुन्छ। तपाईँले छोराछोरीलाई रिस उठाउनुहोस् त, जवानहरू आमा बाबुलाई रिस उठाउनुहोस् त, तपाईँको आमा बाबुले कहिले तपाईँलाई प्रार्थना गर्दैन, गऱ्यो भने उल्टो प्रार्थना हुन्छ। जुन दिन तपाईँले आमा बाबुलाई आदर गर्नुहुन्छ, तपाईँको आमा बाबुले हरेक बिहानी तपाईँको लागि प्रार्थना गर्नुहुन्छ। यसको आफ्नो आमा बाबुलाई तपाईँले प्रसन्न तुल्याउनु पर्ने कुनै आवश्यक छ, तर आदर गरिराख्नुहोस्। किन बाइबलले यसो भन्छ, यो चाहिँ मुक्तिको लागि होइन, तपाईँले आमा बाबुलाई आदर गरेर मुक्ति पाउने कुरा होइन, तर यो कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। यसको जवान भाइ बहिनी जो जति यहाँ हुनुहुन्छ, आमा बुवालाई सधैँ आदर गरिराख्नुहोस्। परमेश्वरको प्रतिज्ञाहरू तपाईँमा उहाँले पुरा गर्नुहुन्छ। त्यस पछाडि आमा बुवालाई पनि आज्ञा छ, छोराछोरीलाई रिस नउठाऊ, न त तिनीहरू निराश हुने। अघि मैले त्यसको विषयमा तपाईँसँग अलिकति कुरा गरेँ। हाम्रो नानीहरूलाई हामीले रिस उठाउनु हुँदैन, तर उनीहरूलाई हामीले प्रभुको वचन र अनुशासनमा हामीले हुर्काउन सकौँ। पास्टर सन्तोषले धेरै राम्रो उदाहरणहरू दिनुभएको छ। हाम्रो नानीहरूलाई प्रभुको वचनमा हामीले हुर्काउन सकौँ ताकि तिनीहरूले प्रभुको सेवा गरून्। अब मेरो एउटा कुरा चाहिँ के भन्दाखेरि, सबै आमाको छोराछोरी सबै पास्टर हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, सबैजना 100% सेवकैमा आउनुपर्छ भन्ने छ। तर जहाँ सेकुलरमा उनीहरू काम गर्छन्, तपाईँले राम्ररी सिकाउनुहोस्, त्यही नै गवाही हुन सकौँ। तिनीहरू इन्जिनियर र डक्टर भए पनि राम्रो प्रभुलाई चिनेको इन्जिनियर डक्टरहरूले चाहिँ एकदम राम्रो प्रभाव पार्न सक्छ। मेरो श्रीमती जब फिलिपिन्समा उनको दुईवटा अपरेसनहरू भयो, किडनीको यो गल ब्लडको अपरेसन भयो, अनि मैले उनीलाई अस्पताल लगेँ। एकदम इमर्जेन्सीमा पत्थरिया भएको चाहिँ एकदम गाह्रो हुन्छ, लिएर गएँ। अनि डक्टरले सबै भिडियो एक्सरे गरेपछि पत्थरिया छ, अनि उनको गल ब्लडर चाहिँ पित्त हटाउनु पर्ने भयो।
त्यो कारणले चाहिँ अपरेसन हुनुभन्दा चाहिँ डक्टरले मलाई पनि बोलायो, म भित्र गएँ। 3जना डक्टरले मेरो श्रीमतीलाई बेडमा सुताएको थियो, 3जना डक्टरले घुँडा टेके र मेरो हात समाते। अनि हामी 3जना डक्टर र मैले हात समातेँ। अनि सिनियर डक्टर जसले मेरो श्रीमतीलाई अपरेसन गर्न लागेको थियो उनले प्रार्थनामा अगुवाई गरे। त्यो प्रार्थना उनले प्रार्थना गर्दै गर्दा मेरो त आँसु आयो, किनकि मैले त्यस्तो डक्टर अहिलेसम्म देखेको थिइनँ जुन डक्टरले अपरेसनभन्दा अगाडि घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु म यो सम्पूर्ण अपरेसन तपाईँको हातमा राख्छु, म होइन तपाईँले मलाई सहायता गर्नु, तपाईँको महिमा होस् यो कुरामा। अनि प्रार्थना गरेपछि आमेन गरेपछि don't worry brother, everything will be fine, तपाईँ राम्रो हुन्छ है, चिन्ता नगर्नु, जस्ट प्रे, हामी राम्रो हुन्छ। एकदम हौसला दिएर भित्र लग्यो, अपरेसन सकेर आयो, डक्टरले फेरि हात समातेर प्रार्थना गर्यो, है प्रभुलाई धन्यवाद दियो। आज त्यस्तो डक्टर कहाँ पाइन्छ? आज कतिजना क्रिस्चियन डक्टरहरू मलाई क्रिस्चियन पनि नभन्नु, जयमसीह नगर्नु अस्पतालमा भन्नेहरू पनि छन्। प्रभुको गवाही हुनलाई डराउनेहरू, त्यस्तो डक्टर आज म क्रिस्चियन डक्टर भन्नु। यस्तो डक्टर चाहियो नि हामीलाई जसले प्रभुको गवाही त्यहाँ छोड्न सक्छ। अनि मलाई अहिलेसम्म याद हुन्छ, त्यस्तो डक्टरहरू आज हामीलाई चाहिएको छ, क्रिस्चियन डक्टरहरू। तर उनीहरू कसरी बन्छन् त त्यस्तो डक्टर? उनीहरूलाई हामीले परिवारबाटै तयार गर्नुपर्ने कुरा छ। बाइबल शिक्षामा हामीले हुर्काउन सक्यौँ भने तिनीहरूले ख्रिस्टको गवाही दिन कहिले चुक्ने छैनन्। तिनीहरू जहाँ जाँदा पनि तिनीहरू गवाही हुनेछन्। सबभन्दा राम्रो कुरा चाहिँ उनीहरूलाई मिसन हामीले हालिदियौँ, प्रभुको काम गर्न सक्ने। है, उनीहरूले कमाएको, डक्टरले धेरै कमाउँछ, धेरै पढेपछि कमाएको पैसाबाट उसले प्रभुको सेवा पनि मिसनको लागि दिन सक्ने। मैले एकजना डक्टरलाई भर्खरै नेपालको हार्ट सर्जन यता के अरे सिएमसी अस्पतालबाट उनले एमडी गरेर उनी गए र उनलाई लङ्स क्यान्सर भयो। मेरो एकदम चिनेको साथी, उनको आफ्नै, उनले लगभग 500 भन्दा बढी मान्छेलाई उनले हार्टको अपरेसन गरे। कति ओपन हार्ट सर्जरी उनले गरे नेपालमा, पोखराको ठुल्ठुलो अस्पतालमा, चितवनको ठुल्ठुलो मेन अस्पतालमा। मेन हार्ट सर्जन क्रिस्चियन, मलाई एकदम ठुलो आशा थियो उहाँमाथि। अचानक उहाँको लङ्स क्यान्सर भयो फोर्थ स्टेजमा। कल्पना गर्नुहुन्छ, लङ्स क्यान्सर फोर्थ स्टेजमा। अनि क्यान्सर अस्पतालमा उनलाई राखिएको थियो, उनलाई म भेट्नु गएँ। उनको विश्वास देखेर म छक्क परेँ। अनि उनको सिरानीमा बाइबल राखेको छ, सिनियर टप टप डक्टरहरू त्यहाँ आएका थिए। अनि उनको सिरानीमा बाइबल थियो। अनि उहाँले मलाई यसो भन्नु, मैले प्रार्थना गर्नु अगाडि उनले भन्नु, तपाईँहरू त ठुल्ठुलो आगोबाट भएर जानुभयो, म त भर्खर सुरु मात्रै गर्छु, मेरो विश्वासको आगोबाट परमेश्वर मलाई लाँदै हुनुहुन्छ, तर म निको हुनेछु। म निको भएँ भने चाहिँ प्रभुको सेवा गर्नेछु, निको भए पनि नभए पनि प्रभुको सेवा मैले गरिरहेको छु, तर यो कुराबाट प्रभुले मलाई निकाल्नु, निरन्तर प्रभुको सेवा गरिरहनेछु। अनि म विश्वास गर्छु म यो क्यान्सरद्वारा मरिँदिनँ। फोर्थ स्टेजमा भएको लङ्स क्यान्सर मान्छे, उनको विश्वास देखेर मलाई अद्भुत लाग्यो। अनि त्यसको एक हप्तापछि उनी डिस्चार्ज भएर गए। अनि फेरि क्यान्सर चेक गर्नु आएको, उनको क्यान्सरै थिएन। फोर्थ स्टेजमा उनी निको भए। अनि अस्ति म उनको बारेमा उनलाई कहाँसम्म हेर्नुभएको, पोखरामा गएर उनले 14 जनाको त अपरेसन गरिसकेको छ अस्ति नै, फोर्थ स्टेजमा भएको। अनि उनले जहाँ पनि जान्छन्, उनले चर्चहरूमा गएर, मण्डलीमा गएर आफ्नो साथीहरूको बिचमा ख्रीष्टको गवाही दिएका छन्। उनको परिवार सबै चकित भएका छन्। फोर्थ स्टेजको लङ्स क्यान्सर निको भएको त चाहिँ पहिलो कुरा हो। तर उनले जहाँ पनि काम गर्छन्, उनले जहिले भन्छ, मैले उनलाई दिएको सल्लाह चाहिँ यही हो, तपाईँले जुन परमेश्वरले तपाईँलाई निको पार्नु भएको छ उनको गवाही दिन चाहिँ नछोड्नुहोस्। अनि उहाँ पहिलेदेखि नै गवाही दिने, उहाँ क्रिस्चियन डक्टर भन्ने सबैलाई थाहा छ, उहाँ चाहिँ राम्रो क्रिस्चियन इमान्दार डक्टर भन्ने पनि उहाँलाई सबैलाई थाहा छ। पिजी श्रेष्ठ भनेपछि एकदम सिनियर डक्टर। त्यस्तो डक्टरहरू परमेश्वरले हामीलाई दियो। त्यो चाहिँ हामीले अब हाम्रो नानीहरूलाई हामीले ट्रेन गर्दै लानुपर्ने कुरा छ। यदि सक्छ भने धेरै मिसनरीहरू, धेरै सेवकहरू हाम्रो परिवारबाट निकाल्न सकौँ। अनि त्यो चाहिँ हामीले नै तयार गर्नुपर्ने कुरा हुन्छ। यसकारण बाइबलले यसो भन्छ, आफ्नो नानीहरू छोराछोरीहरूलाई रिस नउठाऊ, ती निराश हुनेछन्, तर प्रभु वचन र अनुशासन हुर्काऊ। यो पहिलो कुरा चाहिँ प्राइभेट लाइफभित्र पति पत्नीको सम्बन्ध, त्यसपछि आमा बुवा र छोराछोरीको सम्बन्ध। तपाईँलाई मैले आफूलाई मेचर गर्नुपर्ने कुरा छ, हाम्रो नानीहरूसँगको सम्बन्ध कस्तो छ। अब दाजुभाइ जो जो त्यहाँ आमा बुवा हुनुहुन्छ, तपाईँ र मेरो नानीहरूसँगको सम्बन्ध कस्तो छ? यदि हामी ख्रिस्टमा परिपक्व हो भने हाम्रो नानीहरूकोसँगको सम्बन्ध पनि सठिक हुन्छ। तपाईँ र म परिपक्व भएको नाप्ने डोरी चाहिँ यही नै हो। हाम्रो प्राइभेट लाइफभित्र म्यारेज कस्तो छ, हाम्रो नानीहरूसँगको सम्बन्ध कस्तो छ। तेस्रो कुरा पावलले भन्छ, हाम्रो काम गर्ने ठाउँमा यहाँ कमारा र दासको कुरा गरेको छ, यो त अब छैन। तर यहाँ भन्नु परेको जहाँ हामी काम गर्छौँ त्यो ठाउँमा हामीले आफ्नो मालिक आफूभन्दा ठुलोहरूको अधीनमा बसेर हामी काम गर्न सकौँ, राम्रो गवाई छोड्न सकौँ। यदि तपाईँहरू म ठुलो पोस्टमा छौँ भने आफूभन्दा तलकोहरूलाई हामीले असल व्यवहार गर्न सकौँ, ताकि हामीले त्यहाँ पनि क्रिस्चियन गवाईलाई कायम राख्न सकौँ। कहिले तपाईँ कम्पनीहरूमा काम गर्नुहुन्छ, जुन ठाउँमा काम गर्नुहुन्छ, प्रभुको सेवा सम्झेर तपाईँले काम गर्नुहोस् र तपाईँले एउटा क्रिस्टीय गवाईलाई त्यहाँ तपाईँले पुर्याउनु भएको छ। तपाईँ म्याच्योर मान्छे भने, ख्रिस्टमा परिपक्व मान्छे भने चाहिँ तपाईँ काम गर्ने ठाउँमा तपाईँले एउटा राम्रो गवाई छोड्नुहुन्छ। मैले 7 वर्षसम्म पनि सुसमाचार सुनाउँदा ग्रहण नगरेको एकजना भाइ चाहिँ उहाँ साउदी अरेबिया गएर उनको कानको अपरेसन समस्या भएर उनले प्रभुलाई त्यहीँ विश्वास गरे। उनको मालिकले उनले 23 वर्ष भयो रेगुलर त्यहाँ काम गरेको, 6 वर्षको कामपछि उहाँले छुट्टी मागे, अहिलेसम्म दिएको छैन। किनकि उहाँ चाहिँ क्रिस्चियन हो भनेर थाहा पाएर त्यहाँको अरबियनहरूले पनि उहाँलाई सबैभन्दा ट्रस्ट गरेको मान्छे। अहिले वर्षमा दुईचोटि छुट्टी आउनुहुन्छ, तर उहाँ जसलाई एकदम ट्रस्ट गरेको मान्छे। तपाईँ भएन भने मेरो कम्पनी चल्दैन भन्छ। उहाँ पढेको मान्छे, 8 क्लास मात्रै पढेको, तर उहाँको क्रिस्चियन गवाईको कारण। एकजना भाइलाई मैले पत्रिकामा, कान्तिपुर पत्रिकामा आयो, नेपालको एकजना भाइ चाहिँ त्यहाँ जेलमा छ भनेर, साउदी अरेबियाको जेलमा छ। अनि किन जेल गयो भनेर मैले पढ्दै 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 तल गएको त 7 किलो तामाको तार चोरेर बेच्यो भन्यो। होइन, सरकारले दिएको पैसा, कम्पनीले दिएको पैसा किन पुगेन? त्यो बिजुलीमा हुन्छ नि, तार हुन्छ नि, त्यो भित्र तामा हुन्छ नि, तार काटेर तामा चाहिँ निकालेर बेचेछ। हेर्नुहोस् त कति अशोभनीय कुरा। जेलमा नगए कहाँ हुन्छ? हामी जहाँ काम गर्छौँ हामीले ख्रिस्ट गवाई काम गर्न सकौँ। र प्रियहरू, हाम्रो गवाई त्यहाँ छोड्न सकौँ। अन्तिममा म 3वटा चाहिँ दुई दुई मिनटमा भने है त, 2 देखि 4 सम्म पावलले भन्छ हाम्रो प्रेयर लाइफ चाहिँ राम्रो हुनुपर्छ। सतर्क भएर धन्यवाद चाहिँ स्थिर भई लागिरह। पावलले भन्छ प्राइभेट लाइफमा चाहिँ प्रेयर लाइफ, यदि हाम्रो प्रार्थनाको जीवन छ भने हाम्रो म्याचुरिटी पनि त्यहीँबाट देखिने कुरा। प्रार्थना चाहिँ वृद्धिको लागि अपरिहार्य छ, हाम्रो आत्मिक स्वस्थपनको लागि अपरिहार्य छ। अल्छीपनदेखि होसियार रहन प्रार्थनाले हामीलाई मद्दत गर्नेछ। तर प्रार्थनाको जीवनले चाहिँ हामी ख्रिस्टमा बढ्दैछौँ भन्ने कुरालाई जनाउँदछ। तेस्रो कुरा चाहिँ 5 र 6 पदमा पावलले लेख्दछन्, त्यो चाहिँ पब्लिक लाइफ। पावलले यसो भने, तिमीहरू बाहिर समय सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारेको बोली वचन सधैँ तिम्रो कृपालु होस्। हाम्रो पब्लिक लाइफ, हाम्रो संसारमा अरू अन्य जातिको बिचमा, अन्य गैर इसाईहरूको बिचमा हाम्रो असल प्रभाव हुन सकोस्। हामी ख्रिस्टमा परिपक्व विश्वासी हो भने हाम्रो पब्लिक लाइफ एकदम राम्रो हुनुपर्छ। तपाईँले मेरो छिमेकीले के भन्छन् त? महत्त्वपूर्ण कुरा दाजुभाइ, तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, मैले आफैले आफूलाई जाँच्नुपर्छ। म बसेको घरबेटीले मलाई मेरो बारेमा के भन्छ, मेरो साथीले के भन्छ, अन्य जाति साथीले के भन्छ। म एकदम यो कुरामा एकदम सतर्क छु। इभन ट्याक्सी चढ्दाखेरि पनि यो ट्याक्सीवालाले पनि यो मान्छे पास्टर हो, यो मान्छेले चाहिँ पैसा पुरा दिँदैन भन्ने खालको कन्सेप्ट चाहिँ नहोस् भनेर। उसले 300 रुपियाँ माग्यो भने म 350 रुपियाँहरू दिन्छु उसलाई, किनभने चाहिँ उसले चाहिँ मलाई क्रिस्चियन भनेर चिनेको कारणले। यो मान्छेले चाहिँ कहिले पनि त्यस्तो नराम्रो काम गर्दैन। म ट्याक्सीसँग कहिले बाजिरहँदिनँ, किनभने मैले पनि चिन्दिनँ होला ट्याक्सीवालाले, ट्याक्सीवालाले त मलाई चिन्छ होला नि, कहिले एक दिन भेट्ला नि मलाई चर्चमा। अब म अस्ति त 350 रुपियाँमा झगडा गर्दै थिएँ, यो मान्छे त चर्चको पास्टर रहेछ भन्यो भने के हुन्छ? हाम्रो पब्लिक लाइफ, सार्वजनिक जीवनलाई एकदम ध्यान दिनुपर्नेछ। सो प्रिय, तपाईँको छिमेकीले के भन्छ तपाईँको बारेमा एकदम हामी होसियार हौँ होइन। क्रिस्टमा म्याचुरिटी भएको मान्छे चाहिँ हाम्रो पब्लिक लाइफ, सार्वजनिक जीवन एकदम स्वस्थ हुनुपर्छ। हाम्रो वरिपरिको मान्छेसँग हाम्रो सम्बन्ध असल हुनुपर्छ। अन्य जातिको बिचमा म सानो हुँदाखेरि मान्छेले सोध्थे, तपाईँ क्रिस्चियन हो भन्थ्यो। कसरी थाहा पाउनु भने क्रिस्चियन त हिँडाइबाटै थाहा हुन्छ भन्थ्यो। मलाई खुसी पनि लाग्थ्यो है, क्रिस्चियनहरू चाहिँ एकदम फरक हुन्छ। त्यो टेस्टमनी चाहिँ हामीले कायम राख्न सक्छौँ। नत्र भने हाम्रो वरिपरिको मान्छेले चाहिँ के भन्छ? मैले अघि मेरो हजुरआमाको उदाहरण दिएँ। उहाँले कहिले कलेज जानु भएन, स्कुल जानु भएन, तर उहाँले समाजमा यस्तो इन्फ्लुएन्स दिनुभयो। आज उहाँको नामबाट हामी चिनिन्छौँ, हाम्रो नामबाट उहाँ चिन्नुहुन्न, तर उहाँको नामबाट हामी चिनिन्छौँ। उहाँकै नामबाट हामीलाई उहाँले बोलाउँछन् पनि समाजमा। उहाँले राम्रो गवाई दिनुभयो। उहाँले 97 वर्ष पुग्नुभयो, तर उहाँको इम्प्याक्ट मेरो जीवनमा एकदम ठुलो छ। म कहिले पनि उहाँलाई बिर्सनु सक्दिनँ। उहाँले हामीलाई त्यत्रो बाइबलले शिक्षा दिनु भएन, उहाँले हामीलाई कहिले बाइबल पढाउनु भएन, तर उहाँको जीवन नै त्यस्तो गवाई बनेको छ।
मेरो जीवनमा पनि उहाँ एकदम ठुलो प्रभाव पार्ने व्यक्तिहरूमा हुनुहुन्छ। हामीले त्यो पब्लिक लाइफ चाहिँ कायम गर्न सकौँ। अन्तिम कुरा चाहिँ 7 देखि अन्त्य 18सम्म पावलले भने त्यो चाहिँ पर्सनल लाइफ। पावलले यहाँ थुप्रैजनाको नाम लिएको छ, तपाईँले याद गर्नुभयो पावलले के भनेको थिए? कतिजनाको नाम लिए, थुप्रो व्यक्तिको उनले नाम लिएका छन्। तपाईँले याद गर्नुभयो भने चाहिँ तुखिकसको नाम लिए, त्यसको तल उनले चाहिँ अरिस्तार्खसको नामहरू लिए, मर्कुसको नाम लिए, बार्नाबासको नामहरू लिए, थुप्रै व्यक्ति इपफ्रासको नाम लिए, लाउडिका भएको हिरापोलिसमा उनीहरूको नाम उनले लिएका छन्, डेमासको नाम, लुकाको नाम, नुम्फासको नाम, यी सबै नाम लिनुपर्ने कारण चाहिँ के भन्दा चाहिँ उनको अरूसँगको पर्सनल लाइफ चाहिँ राम्रो थियो। व्यक्तिगत जीवन मण्डलीभित्र उनको व्यक्तिगत जीवन चाहिँ राम्रो थियो। दाजुभाइ दिदीबहिनीहरू, हामी ख्रिस्टमा परिपक्व हो भने हाम्रो मण्डलीभित्र हाम्रो पर्सनल लाइफ चाहिँ राम्रो हुन्छ। मण्डलीभित्र, घरभित्र हाम्रो पर्सनल लाइफहरू एकअर्कासँग राम्रो हुन्छ। हामी एकअर्कासँग हाम्रो सम्बन्धलाई कायम राख्छौँ। पावलले यति धेरै मान्छेको नाम लिनुपर्ने कारण यही हो, जोसँग उनले मिलेर सेवा गरे उनीहरूलाई उनले सिफारिस गर्छन्, तिनीहरूलाई अभिवादन, तिनीहरूबाट अभिवादन छन्, तिनीहरूलाई आयो भने तिमीले ग्रहण गर। किनकि पावलसँग सेवा गर्ने यी मानिसहरूको सँगको उनको राम्रो सम्बन्धलाई उनले यहाँ उद्धृत गरेका छन्। यसकारण हामी जुन मण्डली जान्छौँ प्रिय, तपाईँ जुन मण्डली जानुहुन्छ, हाम्रो पर्सनल लाइफ मण्डलीभित्र राम्रो हुन सकोस् अनि ख्रिस्टमा परिपक्व हो भने चाहिँ अब हाम्रो मण्डलीभित्र सम्बन्ध कस्तो छ, अब हामीले आफैले आफूलाई जाँच्नुपर्ने कुरा छ। कोहीसँग बोलचाल छैन कि बा? एउटै मण्डली हामी गइरहेको छौँ, बोलचाल छैन, अर्को मण्डलीसँग समस्या छ, त्यता पनि समस्या छ, यता पनि समस्या छ, किनकि हाम्रो पर्सनल लाइफ चाहिँ बिग्रेको छ। त्यो क्षेत्रलाई हामी निर्माण गर्न सकौँ र एउटा स्वस्थ वातावरण हामीले मण्डलीमा कायम राखौँ। जुन मण्डली प्रिय तपाईँहरू जानुहुन्छ त्यो मण्डलीमा असल सम्बन्ध कायम राख्न सकौँ। मर्नुभन्दा अगाडि मेरो हजुरबुवाले मलाई भन्नुभयो, थुप्रै व्यक्तिलाई भेट्ने उहाँले इच्छा गर्नुभयो। मैले काठमाडौँ लगेँ, रबर्ट कार्थक सिनियर पास्टरहरू, थुप्रै राजेन्द्र रङ्गोङहरू, रेशमराज पौडेलहरू, थुप्रै व्यक्ति, डाक्टर महेन्द्र भट्टराईलाई उहाँले भेट्नुभयो। मेरो बाजेलाई लिएर बाइकमा लिएर 86 वर्षको उमेरमा मैले उहाँलाई लिएर गएँ। अनि मेरो बाजेले जसलाई भेट्नुभयो ती गुरुजनहरूलाई मेरो बाजेले एउटै कुरा भन्नुभयो अँगालो मारेर, तपाईँहरूसँग मैले लामो सेवा गरेँ पायोनियरिङ मिसनरीको रूपमा, तर तपाईँ र म सेवा गर्दाखेरि कुनै दिन मैले तपाईँलाई मेरो बोली वचनबाट चोट पुर्याएँ भने मलाई माफ गर्नुहोस्, म क्षमा चाहन्छु। जसलाई भेटे उहाँले अँगालो मारेर त्यसो भन्नुभयो। त्यसको केही समयपछि मेरो बाजे प्रभु घरमा जानुभयो। तर उहाँलाई यो कुरा थाहा थियो, सम्बन्ध एकअर्कासँग स्वस्थ हुनुपर्छ भन्ने कुरा। अनि उहाँले आफ्नो सम्बन्ध कायम राख्नुभयो। उहाँ जहिले झुकेर भन्नुभयो, मैले कुनै पनि दिन कुनै समयमा सबैले भन्ने तपाईँले कहिले के भन्नुभयो, तपाईँले कहिले हामीलाई मन दुखाउनु भएको छैन, कहिले तपाईँले हामीलाई त्यसो केही भएकै छैन, कि त्यसो भन्नुभएको भनेर सबैले सोध्थे। त उहाँले भन्नुहुन्थ्यो, कतै जीवन र सेवकाईमा मैले तपाईँलाई चोट पारेँ भने मलाई माफ गर्नुहोस्। उमेरमा कतिजना मेरो बाजेभन्दा कान्छा थिए, तर मेरो बाजेले गएर उनीहरूसँग पनि सरी भन्नु। उहाँले जानेर कसैलाई चोट पुर्याएको पनि होइन, तर कतै कतै कतन कदाचित भन्छ नि, चोट पुग्यो भने मलाई माफ गर। मेरो हजुरबाले आफ्नो अन्तिम असल अन्त गर्नुभयो। अङ्ग्रेजीमा भन्छ he lived well, उहाँले असल समाप्ति गर्नुभयो। मण्डलीमा असल सम्बन्धलाई उहाँले कायम राख्नुभयो। मेरो हजुरबालाई देखेर मलाई अहिले अद्भुत लाग्छ उहाँको विश्वास देखेर। तपाईँलाई थाहा छैन, उहाँ 24 पल्ट जेल जानुभयो सुसमाचार प्रचार गर्दाखेरि। यति शक्तिशाली जीवन उहाँले संसारमा जिउनु भयो। जेलभित्र उहाँले सुसमाचार गर्नुभयो, जेलमा धेरैलाई ग्रहण गराउनु भयो। जेलरले भन्यो यो मान्छेलाई जेलमा राख्नु हुँदैन, यसले सबलाई क्रिस्चियन बनाउँछ भनेर निकालिहाल्यो। फेरि अरू सुसमाचार गर्नु अर्को जेलमा हाल्यो, फेरि जेलभित्रै सुसमाचार गरेर धेरैलाई ग्रहण गराएर भित्र पुरै चर्चै चलाउनु भयो। लु यसलाई त्यहाँ राख्नु हुँदैन, सबलाई क्रिस्चियन बनाउँछ भनेर फेरि निकालिहाल्यो। यसरी उहाँ 24 पल्ट जेल जानुभयो। तर उहाँले अन्तमा बडो राम्रो अन्त गर्नुभयो। उहाँ मर्ने बेलामा पनि उहाँले आफ्नो बाकस आफै बनाउनु भएको, मृत्युको बाकस आफै बनाउनु भयो। मलाई उहाँले एक दिन ढोका खोलेर मलाई भन्नुभयो, म तिमीलाई जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा देखाउँछु भन्नु। अनि उहाँले त्यो पुरानो ताला खोल्नुभयो ढोकामा, त्यो ढोका कहिले पनि खोल्नु भएको रहेन रहेछ। अनि उहाँले दुईवटा बाकस देखाउनु भयो, दुईवटा बाकस चाहिँ आफैले आफै बनाउनु भएको रहेछ। अनि त्यो बाकस मेरो बाजे त ब्रिटिस आर्मीमा चाहिँ सिङ्गापुरमा पेन्टर सिकेको मान्छे, पेन्टिङ गर्नुभएछ। त्यो यति सुन्दर बाकस, एउटा बोजूको बाकस, एउटा बाजेले आफ्नै बाकस बनाउनु भएछ। दुईवटा बाकस आफ्नो र बोजूको उहाँले बनाउनु भएछ। अनि राम्रो पेन्टिङ गरेर बोजूको नाम पनि लेख्नु भएछ एउटा बाकसमा, एउटा नाम बाकसमा चाहिँ आफ्नै नाम लेख्नु भएछ।
अनि बाकसको तल चाहिँ डिआर थुलुङको बाकस भनेर लेख्नु भएको छ, आफ्नो नाम आफै लेख्नु भएको छ। अनि त्यसको माथिको बाकसमा लेख्नु भएको छ, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनुहोस् है भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, उहाँ मृत्युको लागि पनि तयार हुनुहुन्थ्यो। त्यो मृत्युभन्दा अगाडि चाहिँ उहाँले मण्डलीमा पनि सबैसँग मेरो 45 देखि 50 वर्षको सेवकाईमा तपाईँहरूलाई कसै चोट भयो भने मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई प्रेम गरेको कारणले कति कुरा कडा बोलेर मलाई माफ गर्नुहोस्। एकदम हेल्दी रिलेसनसिप उहाँले मण्डलीमा खोज्नुभयो। म कहिलेकाहीँ देख्थेँ विश्वासीको हात समातेर मेरो बाजे रुनुहुन्थ्यो, मैले अस्ति तपाईँसँग कठोर भएको मलाई माफ गर, किन म तपाईँलाई प्रेम गरेको कारण म कठोर भएको हो, तर मैले कठोर भएको मलाई माफ गर। विश्वासीहरू तीन छक हुन्थ्यो। मेरो हजुरआमाले, अरे हजुरबुवाले गएर विश्वासीसँग हात समातेर खुट्टा समातेर उहाँले बेला बेला उहाँले क्षमा माग्नुहुन्थ्यो। किन उहाँको एउटै इच्छा थियो, सम्बन्ध मण्डलीभित्र राम्रो हामीले सम्बन्ध कायम राख्नुपर्छ। किनकि ख्रिस्टमा बढेको मान्छेले प्राइभेट लाइफ, उसको प्रेयर लाइफ, पब्लिक लाइफ, उसको पर्सनल लाइफ चाहिँ सब ठिक हुन्छ। तर सुरु चाहिँ कहाँबाट हुन्छ भने चाहिँ विवाहबाट सुरु हुनुपर्छ। यसकारण जति हामी विवाहितहरू छौँ, हाम्रो वैवाहिक जीवनबाट चाहिँ हाम्रो परिपक्वता नाप्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। जसै तपाईँले परमेश्वर वचन सुन्नुभयो, म विश्वास गर्छु परमेश्वर कहीँ न कहीँ तपाईँको कुनै पनि जीवनको कुनामा परमेश्वर तपाईँसँग बोल्नुभएको छ। जस्तै आज पास्टर सन्तोष बोल्नुभयो, उहाँको जीवनबाट परमेश्वर मसँग पनि बोल्नुभयो, उहाँले गवाईद्वारा परमेश्वर मलाई छुनुभयो। विश्वास गर्छु परमेश्वर तपाईँको जीवनमा बोल्नुभएको छ। तपाईँले आफ्नो नानीलाई सधैँ याद गर्नुहोस्। हाम्रो वैवाहिक सम्बन्धहरू, हाम्रो नानीहरूसँगको सम्बन्धहरू, हाम्रो पब्लिक सार्वजनिक जीवनहरू र हाम्रो मण्डलीभित्र एकअर्कासँगको व्यक्तिगत जीवनहरूलाई हामीले निहाल्न सकौँ। यदि हामी ख्रिस्टमा परिपक्व हो भने त हाम्रो विवाहहरू असल भएर जानेछ। हाम्रो विवाहमा हाम्रो पति पत्नीसँगको सम्बन्धमा परमेश्वरले नयाँ आयाम दिनुहुनेछ। हाम्रो नानीलाई कसरी हुर्काउने हो त्यो क्षेत्रमा पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुनेछ। कतिजनाहरू तपाईँको जीवनमा नानी हुर्काउनु गाह्रो भइरहेको छ, तपाईँले सधैँ नानीको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरको दासले सधैँ आफ्नो छोरीलाई जब सुताउँथे, आफ्नो काखमा लिएर हल्लाउँदै सुताउँथे, अनि उनले छोरीलाई खाटमा सुताएपछि उनले सधैँ प्रार्थना गर्थे। छोरीको खुट्टा छुँदै उनले भन्थे, प्रभु यो छोरीको खुट्टाहरू तपाईँमा अर्पण गर्छु, जसरी उनी ठुलो हुनेछन् यी मेरा छोरीका पाउहरू खुट्टाहरू तपाईँको सेवाको निम्ति दगुर्न सकुन्। आफ्नो छोरीको हात समातेर उनले, निदाएको छोरीको हात समातेर उनले घुँडा टेकेर प्रार्थना गर्थे, यी मेरा छोरीको हातहरू म तपाईँमा अर्पण गर्छु, यी हातहरूले तपाईँको सेवा गरून्। आफ्नो छोरीको हृदयमा उनले उनको शिरमा हात राखेर उनले भन्थे, प्रभु उनको शिरलाई म तपाईँमा अर्पण गर्छु, उनीभित्र तपाईँप्रतिको गहिरो प्रेम र तपाईँप्रतिको गहिरो मन तपाईँले दिइराख्नुहोस्। र उनले दुवै खुट्टा टेकेर आफ्नो छोरीको लागि खाटमा प्रार्थना गर्थे, यो छोरीलाई म तपाईँमा अर्पण गर्छु, उनी ठुलो भएर तपाईँको सेवा गर्नेछ। हर दिन उनले हर बिहान छोरीलाई त्यसरी नै उनले प्रार्थना गर्थे। छोरी ठुलो भइन् र कलेज गइन्। सहर छोडेर उनी पढ्नको लागि 6 वर्षको लागि उनी कलेज गइन् सहरमा। 6 वर्षपछि छोरी कलेज सकेर आइन्। पहिलोचोटि उनी आएर आफ्नो कोठामा गइन्, जुन कोठामा उनी हुर्केकी थिइन्। अनि दगुरेर गएर उनले मम्मीलाई भनिन्, मम्मी मेरो ड्याडीले के आज पनि मेरो लागि प्रार्थना गर्नुहुन्छ? मम्मीले भनिन्, छोरी तिमीलाई कसरी थाहा भयो यो कुरा? तिम्रो ड्याडीले हर दिन तिम्रो लागि प्रार्थना गर्नुहुन्छ भनेर कसरी तिमीले थाहा पायौ? छोरीले भनिन्, मम्मी म आज बिहान मेरो कोठामा गएको थिएँ, मेरो खाटको मुनि भएको गुन्द्रीमा मैले मेरो बुबाको घोडाको डाम देखेँ, मेरो बुबाको घोडाका डोबहरू मैले गुन्द्रीमा देखेँ र मलाई थाहा भयो मेरो ड्याडीले आज पनि मेरो लागि प्रार्थना गर्नुहुन्छ। प्रभुले आफ्नो नानीहरूको निम्ति प्रार्थना गर्ने बुवाहरू बनाउनु। हाम्रो नानीलाई हामी सधैँ प्रार्थनाद्वारा परमेश्वरको वेदीमा ल्याइराख्न सकौँ। तपाईँ मेरो वैवाहिक जीवनद्वारा हामीले ख्रिस्टलाई प्रदर्शन गर्न सकौँ। परमेश्वरले तपाईँको वैवाहिक जीवनमा विवाहभित्र आशिष दिउन्, तपाईँको नानीहरूलाई परमेश्वरले आशिष दिउन्। तपाईँको मण्डलीभित्रको सम्बन्धमा परमेश्वरले आशिष दिउन्। तपाईँको छिमेकीहरूसँग जो नबाँचेकाहरू छन् उनीहरूसँगको सम्बन्धमा पनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। प्रभु, सबै महिमा तपाईँलाई दिन्छौँ। तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि सदा रहनुहुन्छ। तपाईँको वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। तपाईँको वचनले भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। तपाईँको वचन हामीले सुन्यौँ, जसरी यो साँझ हामी यहाँबाट बिदा हुनेछौँ। प्रभु, यी वचनहरूले हाम्रो हृदयमा सिच्नुहोस्। असल भूमिमा झैँ यी वचनहरू बिउ झैँ उम्रन सकुन् अनि 30 गुणा, 60 गुणा अनि 100 गुणा फलहरू आउन सकुन्। अनि हाम्रो परिवारद्वारा तपाईँ उचालिनुहुनेछ। अनि हामी यहोशूले जस्तै भन्दछौँ, म अनि मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ। पिता, सबै महिमा तपाईँलाई दिन्छौँ। प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा हामी सबैले भन्नेछौँ, आमेन।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।